नमस्कार, म करुण ढकाल तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। मित्रहरू, हामी नेपालका प्रधानमन्त्रीबारे छलफल गरिरहेका छौँ। यसभन्दा अगाडि भाग 1 मा शाहकालमा को को प्रधानमन्त्री भएका थिए भन्ने बारेको जानकारीमूलक सामग्री तपाईहरुले अध्ययन, अवलोकन तथा श्रवण गर्न पाउनु नै भयो। मित्रहरू, यस भागमा हामी राणाकालका प्रधानमन्त्रीहरू र प्रजातन्त्र आइसकेपछिका प्रधानमन्त्रीहरूका बारेमा चर्चा गर्नेछौँ। मित्रहरू, सुरु गरौँ नेपालका प्रधानमन्त्री भाग 2, राणाकालमा कसले पाए, प्रजातन्त्र कालमा को को भए। राणाकाल नेपालको इतिहासमा राणाकाल भनेर विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 2007 सम्मको अवधिलाई जानिन्छ। अब हेरौँ यस कालमा को को प्रधानमन्त्री भए। पहिलो प्रधानमन्त्री हुन् जङ्गबहादुर राणा। यिनी दुई पटक प्रधानमन्त्री भएका छन्। पहिलो पटक यिनी विक्रम सम्वत 1903 देखि 1913 सम्म प्रधानमन्त्री भए। त्यति बेला राजा थिए राजेन्द्र विक्रम शाह। उनी 1873 मङ्सिर 8 देखि 1904 वैशाख 31 सम्म राजा थिए। त्यसै गरेर सुरेन्द्र विक्रम शाह राजा भए विक्रम सम्वत 1904 देखि 4 वैशाख 31 देखि 1938 जेठ 6 सम्म। लागौँ दोस्रो प्रधानमन्त्रीतर्फ। दोस्रो प्रधानमन्त्रीका रूपमा देखिन्छन् बमबहादुर राणा। यिनी विक्रम सम्वत 1913 देखि 1914 सम्म प्रधानमन्त्री भए। त्यति बेला राजा थिए सुरेन्द्र विक्रम शाह। सुरेन्द्र विक्रम शाह विक्रम सम्वत 1904 वैशाख 31 देखि 1938 जेठ 6 सम्म राजाका रूपमा रहे। बमबहादुर राणालाई जङ्गबहादुर राणाले बीचमा आफ्नो प्रधानमन्त्रीत्व कालको बीचमा एक वर्ष प्रधानमन्त्री बनाएका थिए। त्यति मात्रै नभएर बमबहादुर राणा प्रधानमन्त्री जङ्गबहादुर राणा बेलायत यात्रामा जाँदा नेपालको सेनापति र कार्यवाहक प्रधानमन्त्री पनि बनेका थिए। अब लागौँ तेस्रो प्रधानमन्त्रीतर्फ। तेस्रो प्रधानमन्त्रीका रूपमा फेरि जङ्गबहादुर राणा देखिन्छन्। उनी दोस्रो पटक प्रधानमन्त्री बने विक्रम सम्वत 1914 देखि 1933 सम्म। बमबहादुर राणाको मृत्युपछि जङ्गबहादुर राणा आफै प्रधानमन्त्री बने। त्यति बेला राजा थिए सुरेन्द्र विक्रम शाह। सुरेन्द्र विक्रम शाह विक्रम सम्वत 1904 वैशाख 31 देखि 1938 जेठ 6 सम्म राजा रहे। राणाकालको चौथो प्रधानमन्त्रीका रूपमा देखा पर्छन् रणदीप सिंह राणा। यिनले आफूलाई कुँवर पनि लेख्थे, रणदीप सिंह कुँवर। यिनी विक्रम सम्वत 1933 देखि 1942 सम्म प्रधानमन्त्री भए। जङ्गबहादुरको मृत्युपछि यिनी प्रधानमन्त्री बनेका हुन्। त्यति बेला राजा थिए सुरेन्द्र विक्रम शाह र पछि यिनकै कार्यकालमा पृथ्वीवीर विक्रम शाह राजा भए विक्रम सम्वत 1938 जेठ 6 देखि 1968 मङ्सिर 16 सम्म। पाँचौं प्रधानमन्त्रीका रूपमा देखिन्छन् वीर शमशेर जङ्गबहादुर राणा। यिनी विक्रम सम्वत 1942 देखि 1957 सम्म प्रधानमन्त्री रहे र त्यति बेला राजा थिए पृथ्वी वीर विक्रम शाह। पृथ्वी वीर विक्रम शाह विक्रम सम्वत 1938 जेठ 6 देखि 1968 मङ्सिर 13 सम्म नेपालको राजा रहे। छैटौं प्रधानमन्त्रीका रूपमा देखा पर्छन् देव शमशेर जङ्गबहादुर राणा। यिनी विक्रम सम्वत 1957 देखि 1958 सम्म राजा रहे। यिनी सुधारवादी प्रकृतिका प्रधानमन्त्री थिए, त्यही भएर यिनलाई लखेटियो र त्यति बेला राजा थिए पृथ्वी वीर विक्रम शाह। अब लागौँ सातौं प्रधानमन्त्रीतर्फ। सातौं प्रधानमन्त्रीका रूपमा देखिन्छन् चन्द्र शमशेर जङ्गबहादुर राणा। यिनले निकै लामो अवधिसम्म शासन गरे, विक्रम सम्वत 1958 देखि 1986 सम्म। यिनी प्रधानमन्त्री हुँदा राजा थिए पृथ्वी वीर विक्रम शाह र पछि 1968 मङ्सिर 16 गते त्रिभुवन वीरविक्रम शाह राजा बने। राणाकालका आठौं प्रधानमन्त्रीका रूपमा देखा पर्छन् भीम शमशेर जङ्गबहादुर राणा। यिनले विक्रम सम्वत 1986 देखि 1989 सम्म प्रधानमन्त्रीका रूपमा शासन गरे। त्यति बेला राजा थिए त्रिभुवन वीरविक्रम शाह।
त्रिभुवन वीरविक्रम शाह 1968 मङ्सिर 16 देखि 2011 फागुन 30 सम्म नेपालको राजाका रूपमा रहेका छन्। लागौं राणाकालका नवौं प्रधानमन्त्रीतर्फ। नवौं प्रधानमन्त्रीका रूपमा देखा पर्छन् जुद्ध शमशेर जङ्गबहादुर राणा। यिनले विक्रम सम्वत 1989 देखि 2002 सम्म प्रधानमन्त्रीका रूपमा शासन चलाए। त्यति बेला राजा थिए त्रिभुवन वीरविक्रम शाह। लागौं दशौं प्रधानमन्त्रीतर्फ। राणाकालका दशौं प्रधानमन्त्रीका रूपमा देखिन्छन् पद्म शमशेर जङ्गबहादुर राणा। यिनी पनि सुधारवादी प्रकृतिका प्रधानमन्त्री थिए। यिनी 2002 देखि 2005 सम्म प्रधानमन्त्री रहे र त्यति बेला राजा थिए त्रिभुवन वीरविक्रम शाह। राणाकालका 11औं तथा अन्तिम प्रधानमन्त्रीका रूपमा देखा पर्छन् मोहन शमशेर जङ्गबहादुर राणा। यिनी विक्रम सम्वत 2005 देखि 2007 सम्म प्रधानमन्त्री भए राणाकालमा। त्यति बेला राजा थिए त्रिभुवन वीरविक्रम शाह। 2007 फागुन 7 गते प्रजातन्त्रको आगमन सँगसँगै नेपालबाट 104 वर्षीय जहानिया राणातन्त्रको अन्त्य भयो र प्रजातन्त्र सुरु भयो। प्रजातन्त्र काल पहिलो चरण 2007 देखि 2017 सम्मको अवधि भनेर बुझिन्छ। प्रजातन्त्रको कालको पहिलो प्रधानमन्त्रीका रूपमा मोहन शमशेर जङ्गबहादुर राणा नै देखा पर्छन्। त्यति बेला भएको त्रिपक्षीय सम्झौता, काङ्ग्रेस, त्रिभुवन र राणाहरूबीचको सम्झौता बमोजिम मोहन शमशेर जङ्गबहादुर राणाले प्रधानमन्त्रीमा निरन्तरता पाए र यसपटक यिनी 2007 देखि 2008 सम्म प्रधानमन्त्री रहे। त्यति बेला राजा थिए त्रिभुवन वीरविक्रम शाह। प्रजातन्त्रकालको दोस्रो प्रधानमन्त्रीका रूपमा देखा पर्छन् मातृका प्रसाद कोइराला। यिनी दुई पटक प्रधानमन्त्री भए। पहिलो पटक 2008 देखि 2009 सम्म प्रधानमन्त्री भए। त्यति बेला राजा थिए त्रिभुवन वीरविक्रम शाह। प्रजातन्त्रकालको बीचबीचमा राजाहरूले प्रत्यक्ष शासन गरेको इतिहास छ। राजा त्रिभुवनले विक्रम सम्वत 2009 देखि 2010 सम्म प्रत्यक्ष शासन गरे र त्यसपछि उनले मातृका प्रसाद कोइरालालाई फेरि प्रधानमन्त्री बनाए र मातृका प्रसाद कोइराला दोस्रो पटक 2010 देखि 2011 सम्म प्रधानमन्त्री बने। यति बेला राजा त्रिभुवन वीरविक्रम शाह नै थिए। त्रिभुवन वीरविक्रम शाहको मृत्युपछि राजा महेन्द्रले प्रत्यक्ष शासन चलाए 2 वर्ष 1 वर्ष जति, विक्रम सम्वत 2011 देखि 2012 सम्म। त्यसपछि उनले प्रधानमन्त्री बनाए टङ्कप्रसाद आचार्यलाई। यसरी प्रजातन्त्र कालको चौथो प्रधानमन्त्रीका रूपमा टङ्कप्रसाद आचार्य देखा पर्छन्। उनी 2012 देखि 2014 सम्म प्रधानमन्त्री बने र त्यति बेला राजा थिए महेन्द्र वीरविक्रम शाह। पाँचौं प्रधानमन्त्रीका रूपमा देखा पर्छन् डाक्टर केआई सिंह। यिनी विक्रम सम्वत 2014मा जम्मा 3 महिना प्रधानमन्त्री बने र राजा महेन्द्र वीरविक्रम शाहले यिनलाई प्रधानमन्त्री बनाएका थिए। छैटौं प्रधानमन्त्रीका रूपमा देखा पर्छन् सुवर्ण शमशेर जङ्गबहादुर राणा। तर यिनलाई त्यति बेला अध्यक्ष भनेर प्रधानमन्त्री सरहको जिम्मेवारी दिइएको थियो। उनी 2015 देखि 2016 सम्म एक वर्ष अध्यक्षका रूपमा रहे। त्यति बेला राजा थिए महेन्द्र वीरविक्रम शाह। सुवर्ण शमशेरकै पालामा नेपालमा पहिलो आम निर्वाचन हुन पुग्यो। आम निर्वाचनपछि विजय प्राप्त गरेको नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइराला सातौं प्रधानमन्त्री, प्रजातन्त्रकालको सातौं प्रधानमन्त्री तथा जननिर्वाचित पहिलो प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्री बन्न सफल भए। उनले 2016 देखि 2017 सम्म प्रधानमन्त्री भएर काम गरे। त्यसपछि राजा महेन्द्रले प्रजातन्त्र अपदस्थ गर्नुका साथै तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई जेल पुर्याए र पञ्चायती व्यवस्थाको सूत्रपात गरे 2017 पुस 1 गतेबाट। अत मित्रहरू, यसरी यो दोस्रो भागमा हामीले राणाकालका प्रधानमन्त्रीहरू र नेपालमा प्रजातन्त्र आइसकेपछिका प्रधानमन्त्रीहरूको बारेमा चर्चा गर्यौं। तपाईहरुलाई यो सामग्री पक्कै पनि लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। मित्रहरू, यो श्रृङ्खलाको अन्तिममा मैले तपाईहरुका लागि एउटा प्रश्न छोडेको छु। प्रश्न यस्तो छ, तपाईलाई थाहा छ कोत पर्व कहिले भएको थियो? यसको उत्तर कमेन्टमा लेखेर पठाउनुहोस्। मैले अर्को श्रृङ्खलामा यसको उत्तर समावेश गर्ने नै छु। मित्रहरू, यो श्रृङ्खला कस्तो लाग्यो तपाईहरुलाई प्रतिक्रिया लेखी पठाउनुहोला।
यस च्यानलमा पहिलोपटक आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्न नछुटाउनुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्रीको पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ। र यति भन्दै मित्रहरू, यस श्रृङ्खलाबाट अब अहिलेलाई भने बिदा माग्ने बेला भइसकेको छ। नेपालका प्रधानमन्त्रीहरूको अर्को भाग यसपछिको श्रृङ्खलामा समावेश गर्ने नै छु। अहिलेलाई मित्रहरू बिदा दिनुहोस्। तपाईहरुले भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद र बिदा हुन्छु। धन्यवाद, नमस्कार।